बार्सिलोना फ्यानका लागि यो विश्वकप दसैँभन्दा कम भएन, किनभने आउँदो सोमबार राति हुने विश्वकप फाइनलमा मिनी बार्सिलोना ए होइन स्पेन र बार्सिलोना ए होइन लियोनल मेस्सी भिड्ने भएका छन्। आजको भिडियोमा हामी पहिला यो फोटोको चर्चा गर्नेछौँ, त्यसपछि स्पेन र अर्जेन्टिना बिचको हेड टु हेड रेकर्ड पनि निहाल्नेछौँ, अनि अर्जेन्टिना विरुद्ध लिड लिइसकेपछि इङ्ल्यान्डले गरेको एउटा गल्ती र अर्जेन्टिनाले गेम जित्नुको एउटा मुख्य कारणबारे कुरा गर्नेछौँ। सबैभन्दा पहिला केही रोचक फ्याक्ट्स जानिहालौँ। विश्वकप इतिहासमा विदेशी प्रशिक्षक राख्ने कुनै पनि देशले विश्वकप जित्न सकेको छैन अहिलेसम्म। यो इतिहासले यसपालि पनि निरन्तरता पाएको छ। इङ्ल्यान्डका प्रशिक्षक थोमस टुखेल जर्मनीका हुन्। विश्वकपमा फाइनलिस्ट टिम अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्क्यालोनी र स्पेनका लुइस डेला फुएन्ते स्वदेशी प्रशिक्षक हुन्। फ्रान्सका प्रशिक्षक डिडियर डेस्याम्स पनि स्वदेशी प्रशिक्षक नै हुन्। आफ्नो टिमलाई 2018 को विश्वकप जिताएका उनी यसपालि सेमी फाइनलमै रोकिएका छन्। अर्को फ्याक्ट भनेको विश्वकपको इतिहासमा अर्जेन्टिनाले सेमी फाइनलमा कहिले हार्नु नपरेको रेकर्डलाई यसपालि पनि निरन्तरता दिएको छ। अर्जेन्टिनाले ब्याक टु ब्याक फाइनलमा गएर आफ्नो देशको इतिहासमा अर्को कीर्तिमान पनि बनाएको छ। सन् 2022 को विजेता टिम अर्जेन्टिना यसपालि पनि फाइनलमा पुगेको छ। यो सँगै 39 वर्षका लियोनल मेस्सीले गोल्डेन बल जित्ने लगभग पक्का भएको छ। यस्तै गोल्डेन बुटको रेसमा पनि उनी टपमै छन्। आउँदो सोमबार स्पेन विरुद्ध गोल गरेमा मेस्सीले गोल्डेन बुट पनि जित्न सक्छन्। अर्को भनेको विश्वकप इतिहासमै पहिलोपल्ट वर्तमान युरोपियन च्याम्पियन र दक्षिण अमेरिकी च्याम्पियन विश्वकपको फाइनलमा आम्ने सामने हुने भएका छन्। अब हाम्रो मुख्य विषयतिर लागौँ। आखिर यसपालिको फाइनल किन बार्सिलोना फ्यानका लागि विशेष छ त? किन रमाइरहेका छन् उनीहरू? अर्जेन्टिनाका समर्थकहरूले आफूले समर्थन गरेको अर्जेन्टिनापछि किन स्पेनको सपोर्ट गर्छन्? अर्जेन्टिना फ्यानहरूमध्ये कतिपयले सोसल मिडियामा अब फाइनलमा प्रेसर कम हुने भयो भनेर किन लेखिरहेका छन्? हामी यसबारे पनि चर्चा गर्नेछौँ। पहिला यही फोटोबारे चर्चा गरौँ। सन् 2007 को शरद ऋतु, त्यो बेला मेस्सी 20 वर्षका थिए। उनी विश्व फुटबलका राइजिङ स्टार थिए, जसले बार्सिलोनामा सनसनी मचाउन सुरु गरिसकेका थिए। अर्थात् उनी आफ्नो महान यात्राको सुरुवाती दिनमा थिए। त्यही बेला उनले खिचाएको एउटा फोटो सन् 2024 मा भाइरल बन्यो, खास गरी स्पेनले युरोकप जितेपछि। स्पेनलाई उपाधि जिताउने मुख्य खेलाडी थिए 17 वर्ष किशोर लामिन यामाल। 19 वर्षअघि फोटोमा मेस्सीले बाथटबमा नुहाइदिँदै गरेको शिशु अरू कोही नभएर यामाल नै थिए। फुटबलका करिब सबै उपाधि जितिसकेका मेस्सी आज सर्वकालीन महान खेलाडीमा गनिन्छन्। उनी अहिले पनि संसारका बेस्ट प्लेयरभित्र पर्छन्। यसपालिको विश्वकपमा पनि उनी च्याम्पियनसँगै टुर्नामेन्टकै बेस्ट प्लेयर बन्ने सम्भावना छ। र 19 वर्षअघि मेस्सीको आशीर्वाद पाएका ती बालक यामाल पनि आज विश्व फुटबलको सनसनी नै बनेका छन्। आफ्नो समयका मेस्सी जस्तै यामालले स्पेनिस क्लब बार्सिलोनामा जादुमय प्रदर्शन देखाइरहेका छन् र संसारलाई मोहित पारिरहेका छन्। रोचक के भने अब यिनै दुईजना विश्व फुटबलको सबैभन्दा ठुलो स्टेजमा एकअर्का विरुद्ध मैदान उत्रिँदैछन्। खासमा उनीहरू 2025मा फाइनलिसिमामै आम्ने सामने हुने तय थियो, तर विभिन्न कारणले यो खेल हुन सकेन। अब 2026 विश्वकप फाइनलमा दुईजनाको टिम आम्ने सामने हुँदैछन् र यो खेलमा सबैको नजर यामाल र मेस्सीमै हुनेछ। यो फोटोलाई फेरि एकपल्ट हेर्नुहोस् त। मेस्सी युवा छन्, यामाल शिशु छन्, तर यो भेट कुनै पारिवारिक सम्बन्धका कारण जोडिएको थिएन। यामालको परिवार बार्सिलोनासँग सिधै पहुँच भएको परिवार थिएन। त्यो बेला क्याटलन समाचारपत्र डायरो स्पोर्ट्स र युनिसेफले एउटा प्रोजेक्ट चलाइरहेका थिए। यो प्रोजेक्टमा बालबालिका र तिनका परिवारलाई बार्सिलोनाका खेलाडीहरूसँग फोटो खिच्ने अवसर दिइन्थ्यो। फोटो चाहिँ जोआन मोटफोर्ट नामका फोटोग्राफरले खिच्थे, तर बार्सिलोनाका खेलाडीहरूसँग यत्तिकै फोटो खिच्ने अवसर पाइँदैन थियो। यसका लागि परिवारहरूले भाग्य चिट्ठा जित्नु पर्थ्यो। यामालको परिवार मातारोको रोकाफोन्डा भन्ने क्षेत्रमा बस्थ्यो। नाउ क्याम्पमा बार्सिलोनाका खेलाडीहरूसँग फोटो खिच्न पाइने आशामा त्यहाँ उनीहरूले लक्की ड्रमा भाग लिन्छन्। भाग्यवश यामालकी आमाले यो लक्की ड्र जित्छिन्। यही संयोगले जुराउँछ विश्व फुटबलमा दुर्लभ लाग्ने खालको एउटा भेट। सन् 2007 को शरद ऋतुमा लामिन यामाल र उनकी आमा सिला एबेनाले पाहुना टोलीको ड्रेसिङ रुममा लियोनल मेस्सीसँग भेट्ने मौका पाउँछन्, अर्थात् आफ्नै गाउँमा आएका खेलाडीहरूसँग भेट्ने मौका पाउँछन्।
यमाल त्यो बेला जम्मा जम्मी 6 महिनाका थिए। फोटोग्राफर मोटफोर्डका अनुसार मेस्सी धेरै अन्तर्मुखी र लजालु स्वभावका छन्। उनी ड्रेसिङ रुममा पुग्दा त्यहाँ एउटा प्लास्टिकको बाथटबमा आधा पानी थियो, त्यसमाथि यमाललाई राखिएको थियो। सुरुमा यमाललाई कसरी समात्ने भनेर मेस्सी अल्मलिन्छन्, पछि उनले यमाललाई हातमा लिन्छन् र मायाले सुमसुम्याउँछन्। यति बेला त्यहाँ उपस्थित कसैले पनि सोचेका थिएनन् कि यहाँ प्रेम मात्र होइन, फुटबलको एक पुस्ताले अर्को पुस्तालाई जिम्मेवारी पनि सुम्पिरहेको छ। यी दुवैजनाले आफ्नो त्यो पहिलो भेटलाई विश्वकप फाइनलमा मुस्कुराउँदै सम्झिनेछन्। लामिन यामाल आफ्नो आइडल ब्राजिलका नेमार जुनियरलाई मान्छन्। लियोनल मेस्सीलाई भने उनी ग्रेटेस्ट अफ अल टाइम अर्थात् गोट मानेर सम्मान गर्छन्। मेस्सी बार्सिलोनाका लिजेन्ड हुन्। Xavi Hernandez, Andres Iniesta, Sergio Busquets, Jordi Alba जस्ता स्पेनिस लिजेन्ड उनका पूर्व टिममेट्स हुन्, जसले एकअर्काप्रति उच्च सम्मान दर्शाउने गरेका छन्। अहिले अमेरिकामा व्यावसायिक फुटबल खेलिरहे पनि आज पनि धेरैले मेस्सी भनेकै बार्सिलोना र बार्सिलोना भनेकै मेस्सीलाई मान्छन्। लामिन यामाललाई बार्सिलोनाले मेस्सी जस्तै ट्रिट गरिरहेको छ। उनलाई मेस्सीले लगाएको 10 नम्बर जर्सी दिइएको छ। यमालले पनि बार्सिलोनामा जादुमय खेल देखाइरहेका छन्। स्पेनले पनि यमाललाई विश्वकप डेब्यू गराउँदा 19 नम्बर जर्सी दिएको थियो। लियोनल मेस्सीले पनि सन् 2006 को विश्वकपमा डेब्यू गर्दा 19 नम्बर जर्सी नै लगाएका थिए। स्पेनको टिममा यमालसँगै पेड्री, गावी लगायत 8 जना प्लेयर बार्सिलोनाका खेलाडी हुन्। त्यसैले बार्सिलोनाका धेरै समर्थकका लागि विश्वकप फाइनल पनि फ्रेन्डली म्याच जस्तो हुन सक्छ। त्यही पनि विश्वकप भनेको त फेरि विश्वकप नै हो। कुनै पनि टिमका लागि यो सबैभन्दा ठुलो सपना हो। यसका लागि उनीहरूले आफ्नो सम्पूर्ण शक्ति लगाउनेछन्। अर्जेन्टिनाका युवा खेलाडीहरूले बारम्बार भन्ने गरेका छन्, मेस्सीलाई दोस्रो विश्वकप जिताउन ज्यानको बाजी थाप्न पनि तयार छौँ। यता स्पेन पनि 16 वर्षपछि आफ्नो ग्लोरी फर्काउन सक्दो शक्ति लगाउने प्रयासमा हुनेछ। अब यी दुई टिमबीच कसले जित्न सक्छ भन्ने अनुमान लगाउन यिनीहरूबीच विगतमा भएका भेट निहाल्नुपर्ने हुन्छ। इङ्ल्यान्ड र अर्जेन्टिनाको प्रतिद्वन्द्विताको कुरा गर्ने हो भने विश्वकपमा लामो र रोचक इतिहास छ, तर स्पेनको हकमा भने अवस्था बिल्कुल फरक छ। विश्व फुटबलका यी दुई शक्तिशाली राष्ट्र विश्वकपको इतिहासमा अहिलेसम्म जम्मा जम्मी एकपल्ट मात्र आम्ने सामने भएका छन्। अर्जेन्टिनाका लागि यो सुखद सङ्केत पनि हुन सक्छ, किनभने विश्वकपमा स्पेन विरुद्धको भेटमा उसकै पक्ष बलियो देखिन्छ। तर अर्जेन्टिना र स्पेन बीच विश्वकपमा भएको पछिल्लो भेट यति पुरानो हो कि त्यसबेला अहिलेका दुवै टोलीका कुनै पनि खेलाडी जन्मिएकै थिएनन्। खेलाडी त परकै कुरा, अर्जेन्टिनाका मुख्य प्रशिक्षक लियोनल स्क्यालोनी पनि त्यति बेला जन्मिएका थिएनन्। स्पेनका प्रशिक्षक लुइस डे ला फुएन्ते जम्मा जम्मी 5 वर्षका बालक थिए। त्यसैले विश्वकप 2026 को फाइनल ला अल्बिसेलेस्टे र ला रोजा बीचको अहिलेसम्मकै सबैभन्दा ठुलो भिडन्त बन्ने निश्चित छ, किनभने यी दुई टोली विश्वकपको नकआउट चरणमा त कहिले भेटिएकै थिएनन्, फाइनलमा त झन् पहिलोपल्ट आम्ने सामने हुँदैछन्। दक्षिण अमेरिकी र युरोपेली च्याम्पियन बीच खेलाइने फिनालिसीमा यसपटक भएन, तर त्यसको सट्टा उनीहरू अब अझ ठुलो उपाधिका लागि भिड्दैछन्। विश्व फुटबलका दुई फरक पुस्ताका दुई असाधारण प्रतिभा लमिन यामाल र लियोनल मेस्सी पहिलोपल्ट आम्ने सामने हुँदैछन्, त्यो पनि विश्व फुटबलकै सबैभन्दा ठुलो उपाधिका लागि। के 19 वर्षको उमेरमै यमालले विश्वकप जित्दै नयाँ इतिहास रच्नेछन् वा सर्वकालीन महान खेलाडी मानिने मेस्सीले लगातार दोस्रो विश्वकप जित्दै आफ्नो विरासतलाई अझ उचाइमा पुर्याउनेछन्? जसले जिते पनि यो फाइनल विश्व फुटबलको इतिहासमा सधैँका लागि अङ्कित हुनेछ। हेड टु हेडको कुरा गर्ने हो भने अर्जेन्टिना र स्पेन अहिलेसम्म विश्वकपमा एकपल्ट मात्र आम्ने सामने भएका कुरा हामीले भर्खरै गऱ्यौँ। त्यो भेट सन् 1966 को विश्वकपमा भएको थियो, जहाँ अर्जेन्टिनाले स्पेनलाई 2-1 ले पराजित गरेको थियो। अर्जेन्टिनाका लागि लुइस आर्तिमेलले 2 गोल गरेका थिए भने स्पेनका पिर्रीले केही समयका लागि खेल बराबरीमा ल्याएका थिए। त्यो विश्वकपमा स्पेन समूह चरणबाटै बाहिरिएको थियो भने अर्जेन्टिना क्वार्टर फाइनलमा इङ्ल्यान्डसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। विश्वकपसहित अर्जेन्टिना र स्पेन बीच अहिलेसम्म भएका प्रतियोगिताहरू हेर्ने हो भने 14 पल्ट भेट भएको देखिन्छ। यी दुई टोलीको समग्र हेड टु हेड रेकर्ड निकै रोचक छ। अर्जेन्टिना र स्पेन दुवैले समान 6-6 खेल जितेका छन् अनि बाँकी 2 खेल बराबरीमा सकिएका छन्। यस अर्थमा विश्वकप 2026 को फाइनल विश्व फुटबलकै सबैभन्दा ठुलो उपाधिको लडाइँ मात्र नभएर लामो इतिहास र प्रतिस्पर्धा बोकेका यी दुई राष्ट्रबीचको हिसाब बराबर गर्ने अवसर पनि हुनेछ। अर्जेन्टिना र स्पेन बीचको पछिल्लो भेट, यी दुई टोली अन्तिमपल्ट मार्च 2018 मा आम्ने सामने भएका थिए। त्यो खेलमा स्पेनले अर्जेन्टिनामाथि 6-1 को एकतर्फी जित निकालेको थियो।
त्यति बेला अर्जेन्टिनाका मुख्य प्रशिक्षक होर्खे साम्पाओले थिए। वर्तमान प्रशिक्षक लियोनेल स्क्यालोनी भने उनको प्रशिक्षक टोलीका सदस्य थिए। स्पेनका प्रशिक्षक होलेन लापतेगी थिए, तर उनी विश्वकप 2018 सुरु हुनु अघि नै ड्रामेटिकल्ली स्पेनको जिम्मेवारीबाट बाहिरिएका थिए। स्पष्ट कुरा के हो भने सन् 2018 यता यी दुवै टोलीमा ठूलो परिवर्तन आएको छ। अर्जेन्टिनाले त्यसयता दुईवटा कोपा अमेरिका र एउटा फिफा विश्वकप जितिसकेको छ। यता स्पेनले पनि आफ्नो उपलब्धिमा युएफए युरो उपाधि थपेको छ। सन् 2018मा यी दुई टोलीको भेट केही समयदेखि आफ्नो वास्तविक लय खोजिरहेका दुई फुटबल महाशक्तिबीचको भिडन्त थियो। तर सन् 2026को विश्वकप फाइनलमा भने कथा बिल्कुलै फरक छ। अब आम्ने सामने हुन लागेका छन् विश्व फुटबलका दुई सर्वाधिक लयमा रहेका, आत्मविश्वासले भरिएका र उपाधिका लागि कुनै पनि हदसम्म जान तयार दुई भोका र शक्तिशाली टोली। अब अर्जेन्टिना र इङ्ल्यान्डको सेमिफाइनल पनि सम्झिहालौँ नि त। यसलाई सम्झिने हो भने चाहिँ धेरै तरिकाले हेर्न र विश्लेषण गर्न सकिन्छ र त्यसरी विश्लेषण पनि भइरहेको छ। तपाईँहरूले पनि हेरिराख्नु भएको होला, सुनिराख्नु भएको होला। तर अन्तिम नतिजाको मुख्य कारण भनेको अर्जेन्टाइन प्लेयरको मेन्टालिटी नै हो। आज पनि उनीहरू 80 मिनटसम्म हारिरहेका थिए, फेरि पनि आफ्ना विरोधीलाई खुसी दिएर अन्तिममा अर्जेन्टिनीहरूले त्यो खुसी छिनेका छन्। पहिलो हाफ अघि स्पष्ट गोल गर्ने अवसर नै बनेन। 55औं मिनटमा इङ्ल्यान्डले गोल मार्फत अग्रता लियो। यसपछि उसले जे गर्यो त्यसलाई नै हारको कारण मान्नेहरू पनि धेरै छन्। एक गोलको अग्रता लिने बित्तिकै इङ्ल्यान्ड पुरै डिफेन्सिभ भयो। यो भनेको गोल गर्ने भन्दा पनि नखाने रणनीतिमा लाग्यो। प्रशिक्षक थोमस टुखेलले अग्रता जोगाउन ड्यान बर्न, क्रिस रिग ओराइली र एज्री कोन्सालाई मैदान उतारे। इजिप्ट विरुद्ध अर्जेन्टिनाले कति छिटो र कति ठुलो कमब्याक गरेको थियो भन्ने तथ्यलाई यति छिटै भुल्नु उनको सबैभन्दा ठुलो गल्ती थियो। इङ्ल्यान्ड लियोनल मेस्सीको टिम विरुद्ध खेलिरहेको थियो, जसले कुनै पनि समय खेलको पासा पल्टाइदिन सक्छन्। 55 मिनटपछि इङ्ल्यान्ड पुरै डिफेन्सिभ र अर्जेन्टिना पुरै अफेन्सिभ भएर खेले। यसपछि अर्जेन्टिनाले आफ्नो वास्तविक फर्म देखाएको थियो। कतिपयले फेसबुकमा लेखिरहेका थिए, अर्जेन्टिना आफ्नो वास्तविक फर्ममा आउनका लागि एक गोल खानै पर्छ, नभन्दै भइदियो पनि त्यस्तै। अर्जेन्टिनाका प्रशिक्षक लियोनेल स्क्यालोनीले पनि निर्णायक रणनैतिक परिवर्तनहरू गरे। उनले मेस्सीलाई विङतिर सारिदिए अनि बक्सभित्र लौटारो मार्टिनेज, निकोलास गोन्जालेज र जुलियन अल्भारेजलाई लगे। मिडफिल्डबाट एलेक्सिस म्याकलिस्टरले पनि आक्रमण गर्न थाले। मेस्सीले चाहिँ इजिप्टकै खेल सम्झाउँदै ब्याक टु ब्याक क्रसहरू दिइरहे, त्यो पनि खतरनाक क्रसहरू। परिणामस्वरूप 86औं मिनटमा एन्जो फर्नान्डेजले मेस्सीकै पासमा ब्याङ्गर हान्दै बराबरी गोल गरे। यसपछि गोल गर्न नसकेको भए खेल 120 मिनटमा जानेवाला थियो। तर इन्जुरी समयमा 92 मिनटमा लाउटारो मार्टिनेजले मेस्सीकै असिस्टमा हेडर गोल गर्दै अर्जेन्टिनालाई अर्को अविस्मरणीय कमब्याक जित दिलाए। यसरी अर्जेन्टिना फाइनलमा पुगेको छ। तपाईँको विचारमा स्पेन र अर्जेन्टिना मध्ये विश्वकप विजेता को बन्ला? कमेन्टमा लेख्नुहोस् त।
शिलापत्र।